नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो भारत भ्रमणबारे आज संसदलाई जानकारी गराउँदै हुनुहुन्छ। भोलिबाट हुने भारत भ्रमण र त्यसको एजेन्डाबारे सरकारले सदनलाई जानकारी नदिएको भन्दै प्रमुख प्रतिपक्षी एमाले सहित दलबाट आलोचना भइरहेका समय प्रधानमन्त्रीले आज संसदमा सम्बोधन गर्न लाग्नु भएको हो। बैठक बिहान 11 बजेका लागि बोलाइएको छ। भ्रमण एजेन्डा तय भई नसकेको भन्दै प्रधानमन्त्री दाहालले यसअघि संसदलाई जानकारी नगराउनु भएको उहाँका सहयोगीहरूले जनाएका छन्। परराष्ट्र मन्त्री प्रकाश शरण महत नयाँ दिल्लीबाट फर्किनु भएको तथा विभिन्न दल, पूर्व प्रधानमन्त्री लगायत सरकारवालासँगको छलफलपछि एजेन्डा तय भएको भन्दै प्रधानमन्त्रीले आज संसदमा सम्बोधनको तयारी गर्नुभएको हो। त्यस्तै संसदमा आज विभिन्न विधेयक तथा सन्धि सम्झौताहरू समेत प्रस्तुत हुने कार्यसूची रहेको संसद सचिवालयका सहप्रवक्ता सुदर्शन कुइकेलले जानकारी दिनुभयो। राष्ट्रिय चिकित्सा शिक्षा र सहकारी विधेयक आजको बैठकमा प्रस्तुत हुँदैछन्। त्यस्तै केही सार्क बैठकमा भएका सहमति तथा सम्झौता पनि अनुमोदनका लागि प्रस्तुत हुने कार्यसूची छ। यसैबीच मन्त्री परिषदको बैठक अपराह्न बस्दैछ। सिंहदरबारमा अपराह्न 3 बजे पछि बस्ने बैठकले प्रधानमन्त्री दाहालको भारत भ्रमण र त्यसको एजेन्डा अनुमोदन गर्नेछ। संविधान संशोधनमा सरकारका तर्फबाट भइरहेको पहलबारे छलफल गर्न प्रधानमन्त्री पुष्पकमल दाहालले मधेसी मोर्चा सहितको संघीय गठबन्धनका नेताहरूसँग आज भेटवार्ता गर्दै हुनुहुन्छ। भारत जानुअघि मधेसी मोर्चाको माग सम्बोधनका लागि संसदमा संविधान संशोधन प्रस्ताव दर्ता गराउने प्रयास सफल हुन नसकेपछि प्रधानमन्त्री दाहालले त्यसबारे कुराकानी गर्न मोर्चासहितको गठबन्धनका नेताहरूलाई बोलाउनु भएको हो। दिउँसो 1 बजे बालुवाटार स्थित प्रधानमन्त्री निवासमा प्रधानमन्त्रीसँग हुने छलफलमा संविधानसँग सम्बन्धित माग सम्बोधनमा भइरहेको ढिलाइबारे ध्यानाकर्षण गराइने गठबन्धनमा सहभागी दल फोरम गणतान्त्रिकका अध्यक्ष राजकिशोर यादवले जानकारी दिनुभयो। घरेलु समस्या समाधान नगरी प्रधानमन्त्री भारत जाँदा सकारात्मक सन्देश नजाने भन्दै अध्यक्ष यादवले आजको बैठकमा संविधान संशोधनको समयसीमा निर्धारण गर्न प्रधानमन्त्रीको ध्यानाकर्षण गराइने बताउनुभयो। उहाँले भारतबाट फर्किए लगत्तै संविधान संशोधनको प्रक्रिया अघि बढाउने विषयमा प्रधानमन्त्री दाहालसँग प्रतिबद्धता मागिने समेत जानकारी दिनुभयो। सम्वर्धन बाल अधिकारको कार्यान्वयन संविधानको भन्ने नाराका साथ आज राष्ट्रिय बाल दिवस मनाइँदैछ। नेपालले बाल अधिकार सम्बन्धी महासन्धि CRC 1989लाई 14 सेप्टेम्बर 1990मा अनुमोदन गरेर बाल बालिकाको विकास, बाल अधिकारको संरक्षण र बाल सहभागिता लगायत विषयमा अन्तर्राष्ट्रिय प्रतिबद्धता प्रकट गरेको दिनकै अवसरमा र राष्ट्रिय कानूनले प्रत्याभूत गरेको बाल अधिकार तथा बाल संरक्षणको क्षेत्रमा भएका कामको मूल्याङ्कन गर्ने दिनको रूपमा प्रत्येक वर्ष भाद्र 29लाई सरकारले बाल दिवसको रूपमा मनाउँदै आएको छ। दिवसको अवसरमा महिला तथा बालबालिका समाज कल्याण मन्त्रालय लगायत विभिन्न सरकारवाला संघ संस्थाले विभिन्न कार्यक्रमको आयोजना गरेका छन्। राजधानी स्थित राष्ट्रिय सभागृहमा मन्त्रालयद्वारा आयोजित विशेष कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारी उपस्थित हुने कार्यक्रम छ। यसअघि बाल दिवसको पूर्व सन्ध्यामा मन्त्रालयले सिनामंगल स्थित बाल स्मृति स्तम्भमा हिजो साँझ द्वन्द्व, भूकम्प, बाढी पहिरो तथा अन्य विपदमा परी ज्यान गुमाएका बालबालिकाको सम्झनामा दीप प्रज्वलन गरिएको मन्त्रालयका प्रवक्ता नारायण प्रसाद काफ्लेले बताउनुभयो। नेपाल संयुक्त राष्ट्रसङ्घीय बाल अधिकार महासन्धि सम्बन्धी महासन्धि 1989लाई अनुमोदन गरेको 26 वर्ष पूरा भएको छ। यस अवधिमा धेरै सकारात्मक परिवर्तन भए पनि बालबालिकामाथि हुने शारीरिक तथा मानसिक हिंसामा कमी नआउँदा बाल अधिकारको हननका घटनामा वृद्धि भएको पाइन्छ। बाल अधिकारका चार महत्त्वपूर्ण पक्ष बचाव, संरक्षण, विकास र सहभागिता सम्बन्धी अधिकारलाई प्रत्येक बालबालिकाले निर्बाध रूपमा उपभोग गर्न पाउने वातावरण सृजना गर्न सरकारले विभिन्न कार्यक्रम अघि सारे पनि सो पर्याप्त र प्रभावकारी नभएको सरकारवालाको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपाली कंग्रेसको भातृ संगठन महिला संघको तेस्रो राष्ट्रिय महाधिवेशन राजधानीमा आज सुरु हुँदैछ। 2004 सालमा नेत्री मंगलादेवी सिंहको नेतृत्वमा गठन भएको महिला संघको दोस्रो अधिवेशन 62 सालमा भएको थियो। 11 वर्षपछि दोस्रो पटक महाधिवेशन हुन लागेको हो। राजधानीको भ्रेकुटी मण्डपमा मध्याह्न 12:30 बजेपछि सुरु हुने महाधिवेशनको पार्टी सभापति शेरबहादुर देउवाले उद्घाटन गर्ने कार्यक्रम छ। महाधिवेशन सुरु हुनु अघि महिला संघले शान्ति बाटिकाबाट झाँकीसहितको र्याली गर्दैछ। संघको आगामी नेतृत्वका लागि संस्थापन पक्षबाट उमा रेग्मी र वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षबाट मीना पाण्डेले उम्मेदवारी दिने तयारी गर्नुभएको छ। रेग्मी र पाण्डे दुवैजना पार्टीको 13औं महाधिवेशनमा केन्द्रीय सदस्यमा पराजित नेत्री हुनुहुन्छ।
संघको 65 सदस्यीय कार्यसमितिमा अध्यक्ष, 2 महामन्त्री, कोषाध्यक्ष तथा केन्द्रीय सदस्यमा खुल्लातर्फ 22, दलित, आदिवासी, जनजाति र मधेसीबाट 3-3 जना, प्रदेशबाट 3-3 जना र मुस्लिम समुदायबाट एकजनाका लागि निर्वाचन हुनेछ। संस्थापन र पौडेल पक्षले आजै सबै पदमा प्यानल खडा गर्ने तयारी गरेका छन्। गायक तथा गिटारवादक सुनिल बर्देवाको 44 वर्षको उमेरमा गैराती निधन भएको छ। राजधानीको महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा उपचारका क्रममा बर्देवाको निधन भएको हो। जन्डिसबाट पीडित बर्देवालाई गत मंगलबार साँझ शिक्षण अस्पताल भर्ना गरिएको थियो। उहाँको गोरेटो अनि उस्तै छ गल्ली, बिहानीमा अनि साँझमा लगायतका थुप्रै गीत चर्चित रहेका छन्। बर्देवाको पार्थिव शरीरलाई श्रद्धाञ्जलीका लागि अहिले बिहान कमलादी स्थित प्रज्ञा प्रतिष्ठानमा राखिने बताइएको छ। चितवनमा रहेका उहाँका आफन्त काठमाडौँ आएपछि आजै उहाँको अन्त्येष्टि गरिने पारिवारिक स्रोतले जनाएको छ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे हुनेछ। तबसम्मलाई प्रकाश आगे माग्छु। नमस्कार।